ठाउँमा जाँदैछु, के बोल्दैछु भन्ने कुरो अलिकति कलाकारले पनि बुझ्नु जरुरत छ जस्तो लाग्छ। पिच बाटो आज पिच गर्छन्, भोलि उस्ता उस्तै हुन्छ, विकासको बी आउँदैन। हेर्नुहोस्, त्यो मुलुकमा त अब हाम्रो अहिले केपी बा नै गाईजात्रे हो।
समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाहरूलाई एकमुष्ट एक मुड्की शुभकामना पनि छन्।
अहिलेको समाजमा त झम्टिनु पऱ्यो भने त्यहीँबाट झम्टिनु होला। चिज के हो त भन्दाखेरि आजको मिडिया भनेको यहाँ त अब सयौँ मिडियाहरू अगाडि हुनुहुन्छ, बोल्नलाई पनि अलिकति डर भएकै हो।
आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पऱ्यो, प्रचण्ड बाबुरामको वैद्यको कुराहरू निकालिदिनु पऱ्यो, यहाँनिर कन्टेन्ट निकाल्नु पऱ्यो।
सरिताले खोलिन् बल्ल रहस्य खुल्यो, अर्को रहस्य यस्तो छ, भित्री रहस्य भन्ने खालको कुराहरू पनि हुन्छ। हेर्नु,
हिट भएको मान्छेलाई पछाडि पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन। हामी सबैजना मिलेर ऋषि धमलालाई हिट बनाऊ।
हाम्रो बाले भनेको मैले त्यो अनुसार प्यारेट निकालेको। हजुर नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरू, हामी नेपाली दाजुभाइ दिदीभाइ आमा बुवा श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्पूर्ण नेपालीहरूलाई यो गाईजात्रा पर्वको विशेष विशेष उपलक्ष्यमा हार्दिक गाईजात्रा अभिवादन गर्न चाहन्छु। म हास्य कलाकार दमन रूपाखेती। जसले जतिसुकै खोजे पनि हाम्रो ऋषि धमला भनेको ऋषि धमलै हो। उहाँले कलाकारहरूलाई पनि एउटा पाठ सिकाउनु भएको छ। उहाँले सोद्धाखेरि उत्तर बताउन नसक्ने र आनाकानी गर्ने कलाकारहरू पनि हामीले देखियो। र विभिन्न कलाकारहरूले एउटा प्रदेशको पनि कुन प्रदेश कहाँ छ, कहाँ कतिवटा प्रदेश छ भन्ने कुरो पनि ज्ञान नभएको हामी कलाकारले अचम्म लाग्दो यो दुःखद कुरो हो। र ऋषि धमला दाइले र हाम्रो प्रकाश सुवेदी दाइले चाहिँ नि त्यसको चाहिँ कटाक्षै गर्नुभएको छ। अब सोधिने हो, सोधेपछि उत्तर दिन नसक्नु त कलाकारले अलिकति म कुन ठाउँमा जाँदैछु, के बोल्दैछु भन्ने कुरो अलिकति कलाकारले पनि बुझ्नु जरुरत छ जस्तो लाग्छ। त्यही भएर हामी जहाँ जाँदा पनि हामी राष्ट्रका गहना हौँ। यस अर्थमा राष्ट्रको नेतृत्व गर्नेहरूले गहना लाए पनि नलाए पनि हामीले आफ्नो राष्ट्रलाई चिनाउनुपर्छ। विश्वमा नेपालको कलाकार भनेको यस्तो राम्रो हो भनेर चिनाउन सक्ने क्यापेबलको भएर अगाडि बढ्यो भनेदेखि साँच्ची नै देशको नाम चम्किन्छ जस्तो लाग्छ। मैले पनि यसपालि गाईजात्रा गर्न नपाउँदाखेरि एकदम दुःख लागेको छ। हामीले गाईजात्रा गरेर कमसेकम पिच बाटो आज पिच गर्छन्, भोलि उस्ता उस्तै हुन्छ, विकासको बी आउँदैन। हेर्नुहोस्, अहिले कोरोनाबाट मान्छे कति ग्रसित छन्, सङ्क्रमित छन्, बाढी पीडितबाट मान्छेहरू थुप्रो मरेका छन्, कति राहत नपाएर मान्छे खान नपाएर चाहिँ भोकभोकै पनि पिल्सिनु भएको छ नेपालीहरू। तर त्यो कुरो मतलब छैन हाम्रो नेतृत्व तहलाई मैले निश्चित रूपमा यो कुर्सी मैले लिनुपर्छ भन्ने अर्को छ, हामीले चाहिँ सत्र हाँक्नुपर्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो फेरि तातो पानी खाउँ भने अन्धधुन्द बोलिदिने अब ओली भए उहाँहरू सबैले चाहिँ खालि कुर्सीको मात्रै लोचाचुडीतिर मात्र भयो, देश कता जाँदैछ, जनताले के चाहिरहेको छ भन्ने कुरो भएको छैन। त्यसैले हामीले चाहिँ त्यसलाई खोज्नको लागि, उजागर गर्नको लागि हामी प्रत्येक वर्ष हास्य व्यङ्ग्य प्रस्तुति गर्दै थियौँ, तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको हेर्नुहोस्, हास्य व्यङ्ग्य प्रस्तुति डबलीबाट डबाट आयो, अहिले डी डमै गयो, ड त डमै गयो, डीमा गयो, डिजिटल मिडियामा गयो। हेर्नुहोस् है अहिले गाई यात्रा। अब यो अर्को वर्ष चाहिँ हाम्रो प्रसादजीले भने जस्तै फेरि स्टेजमा तपाईँहरूलाई पनि बोलाएर चट्ट हाम्रो एकदम गर्व साथ हामी नेताहरूलाई व्यङ्ग्य गरौँ, नेताहरूलाई मात्र नगरेर सोसियल कुराहरूलाई पनि व्यङ्ग्य गरौँ। यो टिकटकबाट कति एक्सिडेन्ट भएको छ, त्यो टिकटक पनि सही ठाउँमा सही बनाऊ। र बेलुका हेर्दाखेरि टिकटक मैले चाहिँ कहिलेकाहीँ अहिले टिकटक प्रेमी पनि भएँ यो लकडाउनले गर्दाखेरि। बेलुका हेर्दाखेरि एक्लै हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ, त्यस्तो त्यस्तो आउँदो रहेछ टिकटकको पनि। हेर्नुहोस् है, त्यो यति छाडाको पराकाष्ठा कुरो नगरौँ, त्यस्तो आउँदो रहेछ। त्यही भएर यहाँ पनि हामी सबैले चाहिँ पत्रकार साथीहरूले पनि त्यसको पनि एउटा उजागर गर्नको लागि केही कुरा निकालिदिनु होला भन्ने म विशेष अनुरोध गर्दै मैले यसपालि खलबली भन्ने एउटा गाईजात्रा हाँस्य व्यङ्ग्य युट्युबमा ओएसआर मिडियाको लागि भनेर मैले निकालेको छु।
त्यो तपाईँहरूलाई पाएको पऱ्यो भने हेरिदिनु होला र खण्डन गरिदिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला, गाली हो भने त गाली खानालाई हामी रेडी छौँ, प्रब्लम छैन। किनकि कलाकारले अलिक गाली धेरै खान्छन्, त्यसमा म चाहिँ अलिक परेको छैन, त्यो कहिले नपरोस्। अग्रज दाजु आउनुभयो, नमस्कार। शैलेन दाई, यो चाहिँ नि खल्ली बल्ली हो, यो संसद भवनमा गएर चाहिँ फेरि लाउँदाखेरिको आकाशे बाँधो, पाताले बाँधो, पूर्व बाँधो, पश्चिम बाँधो, उत्तर बाँधो, दक्षिण बाँधो, नाका बाँधो, चाका बाँधो, काका बाँधो, किल्ला बाँधो, तराईका सीमा सीमा बाँधो, बुढा थोत्रे नेतालाई वृद्ध आश्रममा लगेर जाको, भ्रष्टाचारीलाई सिस्नो पानी लाउँ, बलात्कारीलाई छ्या छ्या पारी, टुँडी खेलमा लगाएर काटो, न्याम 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 न्याम। हे प्रचण्ड नामको प्रजाति कामा छैन, शेरबहादुर पनि चाउरी परिसक्यो, झलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातमा कुने चुचुन्द्रो हो, कहाँ पस्नु खोज्छ त्यस्तै गनाउँछ, वामदेव हेर्दा लौका जत्रो लामो बुद्धि चाहिँ जिरो, रामचन्द्र निद्रा भोगी देउबाले सुताइदिए 17 चोटि महत्व बोली ठेगान छैन, देशको लागि केही गरे होइन। उपेन्द्र दाउ हेर्ने जहिले पनि न्यु खोज्ने, बाबुराम भन्छ आफूलाई डाक्टर, तर देशको लागि भयो बेकार खकार हाको तुको प्याक्क। बन्दुकबाट फुत्किन्छ गोली, अहङ्कारी भए ओली, न बोलीको ठेगान छ न जनताको मतलब छ, यता पनि गर्छन् खल्ली बल्ली, उता पनि गर्छन् खल्ली बल्ली, उनकै धर्म छोरो बास्कोटाले गर्दा भयो उनकै राजनीति हल्ली चल्ली। पप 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 यो सङ्घ यसरी बजा हुन्छ, हामीले फेरि लागेर त्यहाँ डिस्टर्ब गर्नु मिल्दैन। त्यही भएर यसको खल्ली बल्ली भनेर, खल्ली बल्ली भनेर मैले नाम राखेको हो। र यो चाहिँ नि अब हामीले बुढापाका युवालाई चाहिँ नि ठ्याक्कै संरक्षक बनाएर नभए वृद्धाश्रम लगेर जाइदिने, अब युवा पिँढीलाई देश दिलाउनुपर्छ। 40 देखि 60 भित्रको मान्छेले देश हाँक्यो भने राम्रो हुन्छ, नत्र भनेदेखि यो देशमा जहिले पनि उस्तै हुन्छ। हामीले यसै गरी नेताको मात्र व्यङ्ग्य गर्नुपर्छ, नेताभन्दा बाहेक व्यङ्ग्य गर्न हामीले कहिले पनि पाउँदैनौँ। त्यही भएर हामीले अरू विषयमा व्यङ्ग्य गर्नलाई खोज्नको लागि एकदम हामीलाई कसरत गर्नुपर्छ। यो नेताको व्यङ्ग्य आगामी वर्षदेखि गर्न नपरोस् भन्छु, फेरि गर्नुपर्छ। भोगेको हो, लकडाउनमा ल्याएका औषधि उपचारदेखि लिएर सबै नेताहरूले खर्लको खाए। अब खासमा हामी जानुपर्ने त लकडाउनतिरै हो, तर जति जे नै लाटा त्यही हो, कुरो बुझ्यो भइगयो। हेर्नुहोस्, यो नेतृत्व तहले बिगारे भएर हामीले नेताहरूलाई गाली गर्नु पर्यो हो। हामीले होइन, यस्तो मैले कलाकारको भने जो त बोल्न नजान्ने कलाकार आफैमा एकदम सङ्कटमा परेको हो।
कलाकारको कुरा आएन त कलाकारहरू
जो कलाकार दिग्गज भनेर मै हुँ भन्नुहुन्छ, उहाँले आफूले त्यो थुतुनोलाई चाहिँ सम्हाल्नु पऱ्यो कि कहाँ के बोल्दा अलिक कमी कमजोर हुन्छ विचार ल्याउनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, अनुसन्धान हुनु पऱ्यो, कुन ठाउँमा जाँदैछु के बोल्दैछु भन्ने कुरो अलिकति रिसर्च गरेर जानु पऱ्यो भन्ने जस्तो लाग्छ। त्यही भएर कन्टेन्ट भने धेरै छन्, हामीले कुन सबभन्दा बिग्रेको कन्टेन्ट भनेको राजनीतिक कन्टेन्ट हो, त्यहाँबाट अरू सबै भ्रष्ट भएको हो। होइन, त्यो सकिएको छैन, त्यो सकिएको छैन, 100% सकिएको छैन। मलाई पनि यो विभिन्न कमेन्टहरू आएको छ, तपाईँहरूको चाहिँ यसपालि भएन अर्को पालि त हुन्छ नि भनेर मलाई आएको छ, त्यस्तो छैन। त्यो मुलुकमा त अब हाम्रो अहिले केपी बा नै गाईजात्रै हो, उहाँले के हुन्छ त राति कति बजीसम्म सुत्नुहुन्न नि, फ्याट्ट बोलिदिइहाल्ने, जे पनि बोलिदिइहाल्ने। तर केपी बा फेरि ठिकै होला नि, तर उहाँको धुपौरे खत्तम भयो कि धुपौरेले गर्दा यो देशमा विकास भएन। धुपौरेबाट सावधान हुनुपर्छ।
समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडाहरूलाई एकमुष्ट एक मुड्की शुभकामना पनि छन्। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडाल्यान्ड घोषणा गर्लान् कि भन्ने छ है। यो अलिकति के हुँदो रहेछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि चाहिँ मान्छेको आत्मविश्वास अलिक कमजोर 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 बनाइँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिलेकाहीँ बिर्सिने ओर्ने हुँदो रहेछ।
त्यसो भएको कारणले गर्दाखेरि म धेरै यहाँ कहिले कहिले बोल्न भनेर तयार भएको छैन। यतापट्टि ऋषि धमलाज्यू हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भन्नु त हिसी औँला भन्नुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दा म हिसी औँलाजीलाई यहाँ बोलाउन चाहन्छु। त्यसपछि उहाँले के के सवाल गर्नुहुन्छ म थोरै थोरै गर्नेवाला छु। सुरु गरौँ है त।
छ नि आजको दिनमा तपाईँलाई थाहा छ, हामी नेपाली राजनीतिक विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा एन्सर।
अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो।
पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनिखेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी पेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष।
अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको समाजमा त झम्टिनु पर्यो भने तिमीबाट झम्टिनु होला। अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ नि एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भनेर हामी बहस गरिरहेका छौँ। मलाई
आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पर्यो, प्रचण्ड बाबुरामको वैद्यको कुराहरू निकालिदिनु पर्यो, यहाँनिर कन्टेन्ट निकाल्नु पर्यो होइन ऋषिजी? चाहियो माल, चाहियो माल निकाल्नु पर्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पर्यो भनेर उहाँले भन्नुहुन्छ।
मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि भनिसकेँ त दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ। एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आउँ।
Thank you so much. आजको दिनमा हामी रिपोर्टर्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँहरूले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्रा भुँडीको बाहिर निक्लिने गरी तर्साएको छु। चर्चाकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिता कुरा गर्ने हो भनेदेखि मसँग चर्किनु कसरी पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। Thank you so much.
हेरौँ के हुन्छ। यो तपाईँहरूले भनिहाल्नुभयो, बोलिरहनु पनि त्यति उचित होइन कि समय र परिस्थिति अनुसार बोल्नुपर्छ। त्यसकारण हेरौँ बेला आउँछ भन्ने विश्वास राखौँ। यही नै हो, अरू के हुन्छ र?
वैद्य भएको भन्यो भन्दाखेरि चाहिँ चिज के हो त भन्दाखेरि मलाई पनि छेउमै आउनुहोस् भनेका कुराहरू हो। प्रश्न के हो त भन्दाखेरि, चिज के हो त भन्दाखेरि आजको मिडिया भनेको यहाँ त अब सयौँ मिडियाहरू अगाडि हुनुहुन्छ, बोल्नलाई पनि अलिकति डर भएकै हो स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन, फेरि जिब्रो चिप्लिने हो कि भन्ने पनि कुरा हो भनेको कुराहरू हो। अब फेरि आजको मिडियाहरू त मलाई भन्न खोजेको होइन, अब कसै कसैले त रहस्य नै पत्ता लगाउन सकेका हुँदैन, सरिताले खोलिन् बल्ल रहस्य खुल्यो, अर्को रहस्य यस्तो छ, भित्री रहस्य भन्ने खालको कुराहरू पनि हुन्छ। हेर्नु, एउटै रहस्यलाई एकैचोटि खुवाइदिनु भयो भने त हाम्रो पनि समयको बचत हुने थियो। त्यस कारणले अबको युद्ध मिडिया युद्ध हुने त होइन भन्ने खालको कुरा पनि शङ्का उपशङ्काहरू उब्जिरहेको स्थिति हो भनेर भन्छु।
अन्तिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आज गाईजात्राको दिन उहाँको गर्नु भएन भने चाहिँ अलिकति नरमाइलो हुन्छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। मैले छोडेँ, म हिँडेँ, मलाई पुग्यो, अहिलेलाई मलाई फुर्सद छैन, फेरि भेटौँला भनेर हिँड्दाखेरि पनि बस्नै पर्छ, भन्नै पर्छ भनेर जबरजस्ती गरेको देख्दा मलाई बडो उदेक लागेर आउँछ। यहाँभन्दा बढी उदेक के लाग्छ? साथीहरूले त मलाई भन्नुभयो छोडिदिइहाल, तेरो पालो सकियो, हाम्रो पालो आयो। तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ। 5 वर्षका लागि हामी छौँ, हामीलाई निर्धारण गरिएको हो 5 वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायाँ बायाँ गर्नु राम्रो हुँदैन। र 77 सालको गाईजात्रा भजन जात्रा चलिराखेको छ, त्यहाँ पनि दुईटा पाइलटको कुरा आउँदैछ। आजको गाई जात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले। र हिँड भएको मान्छेलाई पछाडि पछाडि लाने, त्यस्तो पनि गर्नु हुँदैन। हामी सबैजना मिलेर ऋषि धमलालाई हिट बनाऊ। के भने मैले त अर्को पनि ऋषि धमला जन्माइसकेका छौँ त, हामीले त्यसरी झन्भन्दा झन् हिट बनाउने हो। र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही होइन भन्ने पनि हामीलाई लागिरहेको छ।
अब एउटा लास्ट प्रश्न गर्नु।
चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ। तर आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदा हुँदै अरू कसैले हराइदिँदै त छैन भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ। र यो गाईजात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन, किन हो, विविध कारणहरू पनि हुन सक्छन् र यो 19 को त्रास पनि हुन सक्छ। यो त्रास र पीडाका बीच उत्साह र आशाको लागि भनेर हामीले गाईजात्रा पनि गरेकै हो। तथापि हिसी अमलाजी हुनुहुन्छ, उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक।
Thank you so much. योदेखि बाहेक मैले भन्ने डायलग छैन। Congratulation, congratulation, you are so talented people in the Nepali people भनेर त मैले अङ्ग्रेजी भनिरहेको छु। तपाईँलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ। किन ऋषिजी, नेपाली पत्रकारिता कुरा गर्दाखेरि पत्रकारितामा धेरै फर्को मार्ने ऋषि धमला हो, जसलाई तपाईँले देखिरहनु भएको छ। अहिले पनि मुसु मुसुभित्र यति हाँसिरहनु भएको छ, तपाईँले देख्नु भएको छैन।
देशको एक दिन हुने होला प्रधानमन्त्री,
सम्भावना कसको छैन यहाँ?
देशले मागेको।
हेरौँ देशले कहिले माग्ला। Thank you so much.